हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
भाषा निकी चिरालकी, बोली छ गर्खाकी, काँ होली यै भन्ना निकी संस्कृति अर्खाकी। गुडगुड निकी चिलिमकी, बास निकी सर्काकी, विपत ठुली विम्पतिकी, मार ठुली मार्काकी। घरिना घरकी ठुली, गोठाली खर्ककी, रीतिरिवाज ज्वलन्त छन्, योइ बात छ हर्ककी। धर्मीलाई स्वर्गकी सैर, पापीलाई नर्ककी, यै ठाउँको समाज छ आगा, सद्भाव रे तर्ककी। चलन निको बित्थडको, बोलीमा कोलो छ, संस्कृति छ टसुल्याको, विकृति ओलो छ। सैनो निको सुनकुडाको, दुल्लड बन्नेको, दयाको भावना राख्न्या बझाङी मन्नेको। जेठ वैशाख पैरा पड्डा, हिउँचुलीका हिउँका, बित्थड चिरका थला राम्डा, जंगल केदार स्याउका। बुगलको बौडर निको, कालङ्गाको शान, कला रे संस्कृतिप्रति उच्चो राख्ने मान। सदरमुकाम देउलेख छ बित्थड चिरको, सुन्दरताको बयान क्यारौँ बझाङतिरको। खोड्पे बझाङ हाइवे रोड, मस्तै घुम्ती मोड, चिरमल चिर धारी डोबा, बागथलाको जोड। बझाङको प्रवेशद्वार बित्थड छ किल्ला, सुर्मा खप्तड साइपाल छन् इसै बझाङ जिल्ला। मल्चिरकी चिरासैनी, धारीकी धारछौडी, देउडाका सागरभित्र लगाउँ मान्दो पौडी। सेतो बग्दो सलबल कालङ्गा खल्कँदो, यै ठाउँको सम्झना आया मुटु आग सल्कँदो, यै ठाउँको सम्झना आया मुटु आग सल्कँदो। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। घरिना घरकी ठुली गोठाली खर्ककी, रीतिरिवाज ज्वलन्त छन् योइ बात छ हर्ककी। वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। नान्नानो झझल्को शीर्षक राखबर बेंगलुरु भारत बठै सम्झिराइथ्यो। बेदकोट 5 पोलखरी कञ्चनपुर माल मौजौ बसाहन बझाङ बित्थड चिरको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीलाई। खुबै निको जसरी भात खाइया टामटरकी चटनी च्याट्ट लागन्छे, तसरी है साहित्यिक रचना लेखैया हुन्। शब्द यसरी मिलाइबर राखराख्दान जो चटनीको काम अद्दान। बहुत बहुत धन्यवाद खुबै निको रचनाकीलाई वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीलाई। तमरा चिउणाइकी बलाइ छ, तम लगै हुक्का चिलिम सुन्नाइकीलाई सदानकी जनी आज लगै रेडियो खोलबर बस्दिया, रेडियोको बटन ठुली साट लाइबर पल्ला घरकी मौलाई लगै सुन्न्या बनाइदिराइछ। बहुत बहुत धन्यवाद छ। मोबाइल बठे सुन्न्या मित्रलाई लगै धन्यवाद छ। बाँकी अनलाइन सुणबर लगै हुक्का चिलिमको आनन्द लिइराख्दान देश परदेशमी बस्या देउडा साहित्यकार मित्र। रेडियो महाकालीको उत्पादन यो कार्यक्रम रेडियो महाकालीका एक बन्द कोठाभितरी कार्यक्रम तयार हुन्छ। रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर संचार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो युनिटी डडेलधुरा बठे लगै यो कार्यक्रम सुन्न सकिन्छ। सुदूरपश्चिमका ठुल्ठुला पाँच रेडियो स्टेशन बठे 12 लाख है लगै बर्ती श्रोतासम्म पुग्द्या सुदूरपश्चिमको रेडियो इतिहासमी 11 वर्ष चल्याको यो एक मात्रै कार्यक्रम हो जो ऐल तम सुन्ना छ। महेश दत्त पाण्डेजी एक रचना लेख्दाहन्, नागी मल्ललाई भगायाको भाग्येश्वर देउले शीर्षक राखबर।
यो रचना लेखेका दिन रिठा चौपाता दार्चुलामी छन्, दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र। नागी मल्ललाई भगाएको भागेश्वर देउले शीर्षक राखिराइछ, कि लेख्या रैछ? ग्वान्नी नगरका गढ नागी मल्ल राजा, बताउनो छु सप्पै कन केइ पढी भाजभाजा। नागी मल्ल घमण्डी रैछ, अत्याचार गरुन्थ्यो, देउता नखाई तै नानो भणी आफ ठुलो भणन्थ्यो। घमण्डी थ्यो अत्याचारी, प्रजा दुःख दिन्थ्यो, मनपडी ढंगले आफ्नो शासन चलाउन्थ्यो। देउदेवता झाइ लागन्थ्यो, उत्पात मचाउन्थ्यो, गाउँ नगर गढकोट हिंसालाई फैलाउन्थ्यो। अत्याचारी भौतै थियो, एक दिन इसो भैछ, भागेश्वर देउतासँग लडाइँ गद्दु गएछ। भागेश्वर नानो है भुण्छ, स्वार्थी मनले गुणी, मै ठुलो ठाकुरा हुँ नागी मल्ल भणी। जब तो झाइ लाग्गु गयो, ठुली लगाई धाक, भागेश्वर देउले लगै दिछ ठुली हाक। भागेश्वरै नागी मल्लै हाकाहाक भैछ, तैकी अत्याचार धेकी देउता रिस आइछ। नागी मल्ल राजाको त कोटुलै कमाइ छ, भागेश्वर देवताइले बादल उनाइछ। नागी मल्ला अत्याचारले देउता रिसाउना, पहिलो बादल उनाइहाल्यो सरकैका कुना। नागी मल्ल राजालाई त भगाउन्या विचार, दोस्रो बादल उनाइहाल्यो गंगाका किनार। तेस्रो बादल उनाइहाल्यो मलाशयका धुरा, चौथो बादल जजोलामा विचार गरी पुरा। पाँचौं बादल उनाइहाल्यो चिर कटालमा, छैयौं बादल गुसाइँज्यूको प्वारी गरङ्ड्यामा। मेघ भौतै गर्जन लाग्यो, हुरी बतास चली, पुरै अन्धकार भैछ ग्वान्नी नगर थली। सातौं बादल उनाइहाल्यो ग्वान्नीका नगर, धरती कालो निलो भैछ काम्मु पस्या घर। आठौं बादल शिखरका धुरामाइ उनाइछ, नागी मल्ल राजाको त पुराइ कोट कमाइ छ। 9 मन ओजनका अट्ठा वर्षे ज्ञान, नागी मल्ल राजाकी त ठुलाइ विपत भ्यान। नागी मल्लै पडी गैछ ताँखाइ भाजा भाज, देउताका शरणमा गैछ नागी मल्ल राजा। नागी मल्ल शरणमा गैछ मुख घाँस हाली, ग्वान्नी नगर गढ है राजा गैछ भागी। ताँबठे त नागी मल्ल भागी निसी गैछ, अजयमेरु कोट पुगी तो बस्याको रैछ। द्वारपाली कालसैन्य देवा पाछा पडी गैछ, अजयमेरु नागमल्ललाई तरास धेकाइछ। ताँबठे लै नागी मल्ल भागी गैछ निसी, तिनाइ केश भोकाइ पेट रानी शरण पडी। तैपछा भागेश्वर देउले आडर लै दिछ, नागी मल्ल मुगलानैका देश निसी गैछ। भागेश्वरै नागी मल्लै कहानी पायाको, सुणाइदिए चिलिम चढी लेखी पठायाको, सुणाइदिए चिलिम चढी लेखी पठायाको। महेश दत्त पाण्डेजीले दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र यो रचना लेखेका दिन रिठा चौपाता दार्चुलामी छु भणिबर लेखिराइदियो। बहुत बहुत धन्यवाद महेश दत्त पाण्डेजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। यो कार्यक्रम तमरो आफ्नै कार्यक्रम हो, तम लगै भाग लिइसकन्छ, तम लगै आफ्ना रचना पठाइसकन्छ। तमले लेखी पठाएको रचना, तमले लेखी पठाएको गीतलाई हम सुदूरपश्चिमका 12 लाख है लगै बर्ती श्रोताका रेडियोसम्म पुर्याउँला। हुक्का चिलिमलाई आफ्नो गीत लेख्दैकीलाई, हुलाकका माध्यमबठे लेख्दैकीलाई रेडियो महाकाली, भीमदत्त नगर 18 कटान कञ्चनपुरका ठेगानामी पठाइदिया। फेसबुक पेजबठे पठाउनैकीलाई हुक्का चिलिमको फेसबुक पेज छ, तामी मेसेज भितरी पठाइदिया। जिमेल बठे पठाउनैकीलाई omprakashojha62@gmail.com मी पठाइदिया। हातोहात पठाउनैकीलाई जो मान्सका हातबठे लगै मेरा हातसम्म पुग्द्यार पठाइदिया, तमरो रचनालाई हम 12 लाखसम्म पुर्याउँला।
मेरो त कर्मै खोटो। मेरा बुढा त 22 इन्चकी साइकलमी चड्डाहान, सस्तो मिलन्छ भुणेर पारे बनबासा जानाहान। वाँ गइबर मर्या बिल्ला आँखा जसी पुराना डिजाइनकी धोती साडी बटुली ल्याउनाहान। नगरकी सबै स्वानी त पारे भुवनेश्वरीमी जान्छिन्, आफ्ना मन पडेको सामान छानी छानी ल्याउँछिन्।
ब्या बर्यातका मैना ब्याउलीकीलाई सिफोन साडी, बनारसी साडी, सिल्क साडी, धोती, सुट, कुर्ती, प्लाजो, लेहेङ्गा, लेगी आदि सबै सामान सस्ताइ मोलमी जब घरैखी मिल्ला छ त क्याइ हो यिन गर्मा मैना सुधै कालीपार जान्या? घरखीको मामलो भुल बिसर भएलै सजी, बोली भाषा लै मिल्ले, समयको लै बचत हुन्या। तबैलाई न्यू भुवनेश्वरी मदन चोकलाई गया, हेर्या, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। आजि देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिर लाग्दाउ। विकृतिकी कली चली धन्य कलिजुग, सोझा साझा मान्सका त कोइ हेद्दैन मुख। कमली देवी बोहराजीले विकृतिकी कली शीर्षक राखबर भागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठै लेखिराइछ एक रचना। लागिग्यो बर्खाको मैना, काट्या बाटो दर्की, जाँ विकृति बाटो काटी, संस्कृति आइ फर्की। धरती हल्लिन लागि सर्क तारा टम्म, पुरानी रीति रे थिति रैजाउ परसम्म। अषाढ आमचिउरा पाक्दा, जेठ काफल पाक्दा, दिनदिन घटना घट्टा विकृतिका लाग्दा। कत्तिको जहान गयो चालकका कामले, कोइने लहै उम्की आउना पैसाका दामले। लागि गयो बर्ख्या मैना, हुन लाग्यो कच्यार, घटना क्याइ हुन लाग्या अरिहाल विचार। हजारी लायाकी ठौर फुल फुल्याको राधा, गाडी मोटर चल्ल पस्या जनता भइग्या आधा। चैनपुर जहाज बस्यो देउल गिराउनो छ, घटना समाचार सुणी मुटु चिराउनो छ। काली तर्या कर्णाली तर्या भेरी पनि तर्या, सुची सुची दिल खराब कति मान्स मर्या। नेपालका गरिब चेला परदेशका कुना, आउनु छ गाडीमा चढी आमा घर रुना। चालकको अर्कै धन्दा गाडी पडी खोला, ख्याल गर चालक बाबु पछा दुःख होला। धरती कामन लागि सर्क पनि हली, दुनियाँ सकिन लागि विकृतिकी कली। गाडीका घटना सुणी झिक्क दुख थापिया, निका निका मान्स मर्या पत्रिका छापिया। विकृति फैलिन लागि संसारी जालले, आधा जनता सकिन लागि नआए कालले। संस्कृतिकी चिलिम चढी विकृतिकी कली, इसा इसा कुरा सुणी यो मन जान्छ जली, इसा इसा कुरा सुणी यो मन जान्छ जली। विकृतिकी कली शीर्षक राखबर कमली देवी बोहराजीले भागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठे यो रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद कमली देवी बोहराजीलाई, हुक्का चिलिमलाई खुबै निको रचना पठाइदिया हुनाले। अहिलेको समसामयिक जल्दो बल्दो प्रसंगमी रचना लेखिराइथ्यो। हुन लगै दुर्घटना भएका भए काहीँ के कारणले, काहीँ के कारणले, खास अरिबर सबै बर्ती कारण अब तमले हमले सबैले बुझ्याको छोटकरीमी इन्जिनका खराबीले हुन्या दुर्घटनालाई त अब कसरी रोक्द सकिन्छ, त्यो त भवितव्यकी बात भई। बाँकी जो बर्ती गाडीमी मान्स हालिबर जो चढाइबर जान्ना रह्यान, तैको एक सबै ठुलो कारण, तै पछाडि ड्राइभरकी लापरवाहीका कारण अथवा गाडी पुरानी होइबर कज्जे कसैका पट्टाइ टुटिया, कसैका ढंगले ब्रेकै लागेनन्, तसा अनेक कारणले हुन्ना रहेका दुर्घटना जो तम हम सबै मिलबर रोक सक्दाउ। गाडीवाला लगै बर्ती है बर्ती कोच्च खोज्जान, आज रात सिंया उसोइ स्यौँ, प्रभात उठैया म करोडपति होइजाउँ भन्ने भावना गाडीवालामी लगै छ। यात्रुलाई लै कसो छ कि यही गाडी नपाएल त हमरो त सारा कामै सकिने हो, तै पछाडि त केही हुनै न हो भन्ने खालको भावना हाम यात्रुमी लगै छ। सबैकी गल्तीका कारणले आज दुर्घटना हुन्ना छ। आउना दिनमी दुर्घटनाका घटना कभै लगै सुन्न जन पडौ, भगवानसँग बिन्ती छ रे सम्बन्धित सबै मान्छेसँग लगै बिन्ती छ।
हुक्काकी लागेकी सम्राई मेटनु कसेरी शीर्षक राखबर कृष्णबहादुर महराजीले पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा बैतडीका मित्र आजको बसेडो पिथौरागढ जाखनी भारतमी छु भणबर लेखिराइछ रे वहीँ बठै सम्झिराइछ। कि छन् हुक्का तेरा खबर, म छु काली पार, लेखुँ भण्या मनका कुणा नै हुनेछ सार। नै सुणिनो तेरो डाको, नै कुरडी भली, क्यामुखी बिरानो माणी चिलिमका नली। आजभोल बिराना ठौर जन्मभूमि छाडी, मन उडी बयालासित क्यारो माया माणी। ताइँ छुट्टी मौका पिला, ताइँ संगीको साथ, परभातै उदाउन्या सूर्य हुन्छे काली रात। असाढ फुटुन्या मूल फुटे गैला पडी, सुदूरै छ प्यारो भूमि सम्राइ लाग्दी बढी। एक कुट्टी गोड्याका घोगा, दोस्री कुट्टी उसाई, छाडी आयौँ रोप्न खेत, बेन्ना रैग्या टुसाई। काफल आल्चा घुतुडी सक्की, किर्मुणा थ्या झिलै, पराई ठौर पराई मान्स मान्नाइ नब दिलै। रिताइ रैग्या मेरा रिट्या किर्मडीका झुल, कैकीलाई पैरनु हुन्ना ओइलायाका फूल। असाढ रोपन्या खेत बाँझाइ छन् कि मेरा, भुलुँ भण्या मान्नैन क्यारुँ मनका बाटा केरा। भाषा प्यारी महतारी, महतारी भेष, काँ है पाउलो काँ झाइ खोजुँ, केइ मिल्यैन मेष। दिन होइर्यान वर्ष जति, क्या भणु रातकी, कै भुणी मेटुला मान्नु चिलिम साथकी। फर्की आइग्या सुदूर थली, माया राखी राख्यै, प्रकृतिमा हरियाली रंग फेरी राख्यै। साथ होइजाउ इजा बाको, आजी साथीभाइको, माया होइजाउ जिन्दगीको साथ दिन्या साइको, माया होइजाउ जिन्दगीको साथ दिन्या साइको। हुक्काकी लागेकी सम्राइ मेटनु कसेरी शीर्षक राखबर पिथौरागढ जाखनी भारत बठे कृष्णबहादुर महराजीको रचना थ्यो, पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा बैतडीका मित्र। बहुत बहुत धन्यवाद कृष्णबहादुर महराजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले।
मेरो त कर्मै खोटो, मेरा बुढा त 22 इन्चकी साइकलमी चड्डाहान, सस्तो मिलन्छ भुणेर पारे बनबासा जानाहान। वाँ गइबर मर्या बिल्ला आँखा जसी पुराना डिजाइनकी धोती साडी बटोली ल्याउनाहान। नगरकी सबै स्वानी त पारे भुवनेश्वरीमी जान्छिन्, आफ्ना मन पडेको सामान छानी छानी ल्याउँछिन्।
ब्या बर्यातका मैना ब्याउलीकीलाई सिफोन साडी, बनारसी साडी, सिल्क साडी, धोती, सुट, कुर्ती, प्लाजो, लेहेङ्गा, लेगी आदि सबै सामान सस्ताइ मोलमी जब घरैखी मिल्ला छ त क्याइ हो यिन गर्मा मैना सुधै कालीपार जान्या? घरखीको मामलो भुल बिसर भएलै सजी, बोली भाषालै मिल्ले, समयको लै बचत हुन्या। तबैलाई न्यू भुवनेश्वरी मदन चोकलाई गया, हेर्या, मन पडे किन्यो, नपडे रन्दियो। प्रेमराज पन्तजीले अजयमेरु गाउँपालिका 6 न्यौली सुन्दर बस्ती गालीटोल डडेलधुरा बठै जौकोदो मुदुरो छाडी समौसा खान पस्या शीर्षक राखबर एक रचना लेखिराइछ। कि लेख्या रैछ? आजभोलका जमानामाइ इसो क्या हुन पस्यो, जौकोदो मुदुरो आब हराउनै जान पस्यो। पुराना दिनका मान्स जौकोदो लाउना थ्या, यिन चिज खाइबर उन भिटामिन पाउना थ्या। यिन चिज छाडबर आब गोलगप्पा खान पस्या, गोलगप्पा खाइबर बिमार हुन पस्या। छाडिदियो खानीपिनी भिटामिनको जडो, हराउनै जान पस्यो हाम्रो गाउँघरको ढिँडो। कोदो लगै हराइगयो, खान पस्या समौसा, विज्ञान युगका मान्स छन् कसा कसा। क्या खायाले फाइदा हुन्छ भनेर जान्नाइन, आफ्ना मनको खाना भण्याको मान्नाइन। ज्या पायालै खान पस्या इसा चिज छाडिबर, कोइ खाना नजाणिबर, कोइ खाना जाणिबर। 4-6 वर्ष इसोइ भया हराइ जान्छ कोदो, नमिल्यो जौकाउन आब नै मिल्लो मुदुरो।
सबै मिली बचाउनु छ यिन बाली नालीलाई, भौती फाइदा हुन्छ भायौ यिन इसा खानालाई। जौ कोदो मुदुरो आब तम सबै लाइहाल, कोदा रोटो घोगा ढिँडो आब सबै खाइहाल। जौ कोदो मुदुरो आब सबैले लायाले, सबै स्वस्थ हुन्या थ्या कि यिन चिज खायाले। कोदा रोटो खाया मान्स हेरिहाल कसा छन्, समौसा खायाका मान्स हेरिहाल कसा छन्। पुराना दिनका मान्स कुण्डल उठाउँथ्या, जौका रोटा घोगा ढिँडो भैंसा छाँच खान्थ्या। आजभोलका मान्स भायौ समौसा खानान, 50 किलो पिठी लाया छुपुक्क बसान। आजभोल खानु पस्या चाउमिन चटपटी, पेट फुली हात्तीका जसो पोइ हुने छटपटी। नसक्दा उकाला हिटी, नसक्दा काम गरी, पेट फुलाइ अग्गा सेद्दा ऊँटकी जसेरी। मुदुरा कोदाको फाइदा आब त जाण्दिय, नोक्सान दिन्या खाना खानु आब त छाड्दिय, नोक्सान दिन्या खाना खानु आब त छाड्दिय। जौ कोदो मुदुरो छाडी समौसा खान पस्या शीर्षक राखबर प्रेमराज पन्तजीको रचना थ्यो। अजयमेरु गाउँपालिका 6, न्यौली सुन्दर बस्ती, गालीटोल डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद प्रेमराज पन्तजीलाई, खुबै निको रचना पठाइदिया हुनाले। अच्यालका मान्स सबैलाई थाहा छ कि खानु हो कि नखानु हो, कैमी भिटामिन पाइन्छ कैमी पाइनैन, त्यो सबै थाहा छ। त्यो थाहा हुना हुनाइ लगै जिबडाको स्वाद सबैलाई लागिरैछ। अरे बजारको चिज झट्ट लगै पाइन्या, पेट लगै डम्म होइयान्या, जिबडा स्वाद लगै निको हुन्या, तसै चिजका पछा लागबर आफ्नो स्वास्थ्यको ख्याल नअरिबर लगै बजारमी बनेको तयारी चिज खान्ना रह्यान। यैमी हामीले सम्झाउनु भन्ना लगै सबैले आफ्नो स्वास्थ्यको ख्याल अरिबर बुझ्जु सबै ठुली कुराडी हो। आजि देउडा साहित्यकार मित्रका रचनातिर लाग्दा राम सोराडीजीको रचना छ, पञ्चेश्वर गाउँपालिका कुलाउँ 3 कलौटीका मित्र। सम्राई लाग्दी घरबालीकी झन सोराई चेलाकी शीर्षक राखबर लेखिराइछ। सम्राई लाग्दी घरबालीकी झन सोराई चेलाकी, घर है परदेश खिलाइ छुट्टिने बेलाकी। डाको छाडी रोइजाउँ भणी मनमा सोच्चो छु, यिन मेरा बैरागी दिन परदेशै घोच्चो छु। म जसा परदेशी आजि और लै छन कि, यिन रेखा मखीलाई हाल्या भाबीले हुन कि। उइ लाग्दो असाढको मैना सुर्ता हुन्छे घर, परदेशमा बस्या छु मै त दैव तेरा भर। सम्झना घरैको आउनो आमकी डाली पाक्दा, परदेशी हुन पड्यो कठै गरिबीका लाग्दा। सम्झना आइरनो प्यारी रात दिन तेरोइ, अभाग्य करम हो कि यै धरती मेरोइ। उइ लाग्दो बरीका मास मन हुन्छ उदास, साथी संगी घरै हुन्ना मेरो परदेश बास। सँगै हुन्थ्या मेरी सुवा काजबार मेलाकी, उइ आउने सुवाकी याद झन याद चेलाकी। हरिया कुलाउँका वन फुलपन फुलन्ना, भुरभुरा भुमाउरा पन वारिपारी डुलन्ना। याद आयालै मेरी सुवा सम्झी जन रोयै मन, असाढ रोपाइँका बेला उदास जन भयै मन। इजुले हालखबर सोध्या निकोइ छ भण्दियै, फोन गर्लो सम्झना आया झर्को जन माड्दियै। फर्की आउँलो मेरी सुवा मै तिहारका मैना, सुकिग्यो जिउ जोबन मेरो सम्झी रुना रुना। भाग्यमा लेख्याको रैछ परदेशकी नौकरी, जब लाग्दो बाडुल्या घोटको आँसु आँखाभरि। सुवा तोलाई सम्झी कठै मन मेरो रुन्ना छ, चेला थैं भण्दियै मन जाँतकी आउना छ, चेला थैं भण्दियै मन जाँतकी आउना छ। राम सोराडीजीको रचना थ्यो।
पञ्चेश्वर गाउँपालिका कुलाउँ वडा नम्बर 3 कलौटीका मित्र। बहुत बहुत धन्यवाद राम सोराडीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। तम लगै आफ्ना रचना, आफ्ना गीत अथवा आफ्ना मनमी लागेकी केही लै कुरडी गीतैका माध्यमबठै हुक्का चिलिमलाई पठाइ सकन्छ रे तमले लेखी पठाएको रचनालाई हम इसरी है हुक्का चिलिममी सुणाउला रे 12 लाख है लगै बर्ती श्रोतासम्मका रेडियोमी पुर्याउला।
ओ रत्ना बुवा, काँ है ल्याया भन्छौ सिराना खोल?
हाय, काँ है ल्यायौँ बा? पार पिपला रुखकी फेरिबालो बेच्चा थ्यो, ताइँखी किन्या हुँ 200 रुपियाँ जोडा।
कठै कठ। यिनै खोल पुरै भुवनेश्वरीमी जाना हो त 150 रुपियाँमी मिल्ले थ्या। तमरी बुद्धि। फिर्ता आएर जा तन। बजार भुवनेश्वरीमी जा, ताँ तन्ना, सिराना खोल, बनिबन्याएका पर्दा, डोरमेट, योगा मेट, छज्जामी लाउने जाली, टिभी ढाक्दे जाली, काहीँ नमिल्ल्या सामान ताँ। आजि अन्त जाला, भुवनेश्वरीमी गया, राताइ बस्या स्टुल हुन्ना राती रंगकी दोकान।
यो व्यापारिक बढाउलो थ्यो। रे आजि देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुणाउँ। फर्की आइग्यौँ जन्मभूमि तेरा पट्कनमाई शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीले पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना सोराड बैतडीको जरमथलो दक्षिण भारत महाराष्ट्र पुना बठे लेखिराइछ एक रचना। काँ सुणौ कोयली धुन पहाडका रोल, फर्की आइग्यौँ जन्म्या भूमि तेरी ठण्ड कोल। संस्कृति फाट्याको खोल मायाले सिलाउँला, पुर्खाले खण्याकी माटी मलजल दिलाउँला। विकृति फालेर आउँला गाड गोधराइन, जन पडाई जन्मभूमि आँसु दोधाराइन। कर्मले पराईको बासो भाग भयैन देश, मै आउँला रनबन डुली सम्झनाका भेष। घाट्यौनी बाडुली लाग्दी जन्म्या माटी तेरी, बजाउँला मायाको धुन फर्की आउँला फेरि। म पुछ्ला पसिना धारा पुर्खाले फाल्याका, गोडाउँला संस्कृति माला मलजल हाल्याका। देहका रागमा डुबी मन रंगी बनाउँला, चाडपर्व महतारी ठाउँका हर्षले मनाउँला। घुमाउँला पहाडका डाँडा ठण्ड पानी हावा, रमाउँला सुख दुःख काटी मेरा दादा भौवा। विकृतिकी गाड तरी बौला सिमोट्या हुँ, विदेशी संस्कार खोज्या बाटा चिमोट्या हुँ। लेतो लाग्या संस्कृतिमा मायाले धुन्या हुँ, बचाउँला मौतारी भाषा विकृति फुन्या हौँ। मातृभूमि साँची राखी संस्कृति बचाउँला, मातृदेश शीतल ठौर संस्कार सजाउँला। चारधाम केदार पुजी सात बैना माताका, भगवती दाइन भे भणी गाउन्या हौँ गाथाका। जैठौर गढवालिङ हुन्ना श्रद्धा छ अपार, जाँ हुन्ना जगन्नाथ संस्कृतिकी सार। उदय देवा शीश झुकाउँला कृपा राख्या ठुली, मेलौलीका द्वार झाउँला दुःख कष्ट भुली। जुणीमाई ग्वाल्लेक धुरा समाई राख्या मेरी, फर्की आउँलो जन्मभूमि सौराई माणी तेरी। निङ्ला सैनी दाइन भयै तेरा खला आउँलो, शिवनाथका चरणमी ढोगी पूजा लाउँलो। देउदेउताकी कृपा निकी जन्म्या भूमि मेरी, स्वर्ग है सुखधाम लाग्दो चरण छोया तेरी। रक्षा गर्या 33 कोटी नहौ भट्कनमाई, आइगयौँ जन्म्या भूमि तेरा पट्कनमाई, आइगयौँ जन्म्या भूमि तेरा पट्कनमाई। फर्की आइग्यौँ जन्मभूमि तेरा पट्कनमाई शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीको रचना थ्यो। दक्षिण भारत महाराष्ट्र पुना बठै लेखिराइथ्यो, पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना सोराड बैतडीका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीलाई खुबै निको रचना पठाइदिया हुनाले। सरिता मल्ल सानुजीको रचना छ, अजयमेरु गाउँपालिका 6 राजुल डडेलधुरा बठै लेखिराइछ, मै सम्राई माइतकी लाग्दी शीर्षकमी।
रोपाइँ आया सम्राइ लाग्दी मै जन्म्याका ठाउँकी, मेरा प्यारा जन्म्या थात गोबडा गाउँकी। चौलानी नदीको पानी सेरी रोपाइँ खेत, सम्झना आयाका बेला हराइ झाना चेत। घाँस दरुवा काट्न जान्थ्या साथी संगी साथ, माइत है छुट्टिने बेला मखी पडी रात। गाउँ बल्ल चराउन जान्थ्या उइ चिउरी फागला, जब आउँछे बचपनकी याद मन हुन्छ पागला। बचपनमा बसन्थ्या कठै इजुका काखमा, पराई घर जानु रैछ चेलीका भागमा। आमचिउरा आरुकी भाडी हुन्थ्या भौतै सेरी, उन दिन रहडी दिन फर्किन्ना कि फेरि। साथी संगीसित मैले भौती थ्या खेल्याको, माइत छन्ज्या भौती मैले लिखुलाई पेल्याको। लिखु पेली बाडी बनाई उन दिन खायाकी, डोलीमा चढ्याका दिन भौतै म रोयाकी। लागन्थ्यो जेठको मैना घाम चड्कीबर, नआउन्या भ्या कठै लाडी उन दिन फर्कीबर। स्कुल पड्डाइ सँगै जान्थ्या संगीनीका साथ, रमाउन्थ्या उन दिन भौतै गोकुल्याकी जाँत। म आउँलो गोराकी इजु तमुखी भेटन, इजु तम्रा काख बसी सम्राडी काटन। चम्किरे गोबडा गाउँ चम्क्यै सेरी खेत, सम्झिरया साथी संगी हुने रली भेट। जगन्नाथ केदार बाबा धन्य भूमिराज, बग्दा छन् आँसुका भेल इजु सम्झी आज। जन्म्या ठाउँ बिरानो भयो मुखी लेखा आज, रक्षा गरे जन्म्या गाउँकी बाबा भूमिराज, रक्षा गरे जन्म्या गाउँकी बाबा भूमिराज। सरिता मल्ल सानुजीको रचना थ्यो, अजयमेरु गाउँपालिका 4 राजुल डडेलधुरा बठै सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद सरिता मल्लजी लगायत आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई। भोल 8:05 सम्मैकीलाई हात हलाया रे बिदा बारी माग्या। नमस्कार।